हेलो गाइज, नमस्ते। तपाईहरुलाई मैले आज देखाउँदैछु थरी थरीको बिरुवाहरू। साथीहरू, मसँग यहाँ रहेको छ खरबुजाको, एकदम खरबुजा लगाउने रहर लागेको छ। अनि त्यसपछि यो करेलाको बिरुवा हो, अनि चिचिन्डाको पनि छ साथीहरू, तरकारी लगाउनु पर्यो भनेर। अनि त्यसपछि यो काँक्रोको बिरुवा हो। अब हेर्दै गर्नु होला है त।
अरू बिरुवा चाहिँ यस्तो छ साथीहरू, यता मैले भुइँमा लगाएको छु अनि अलि बढिराखेको छैन। यो चाहिँ यता छ, अर्को नि यता छ है, फैलिन बाँकी नै छ।
यस्तो छ है, यो चाहिँ तल लगाएको मैले मेरो तलको करेसाबरीमा। अनि यो खरबुजा चाहिँ पहिला लगाएको, तर यसलाई चाहिँ एकदमै बढ्नलाई ढिलो भयो है। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ भर्खर फल्दैछ, यस्तो छ। अर्को यहाँ पनि छ है, एरिया यस्तो भएर फले बच्चै छ क्या साथीहरू। तर माथि छतको चाहिँ एकदम छिटो फस्टायो अनि पाकिहाल्यो। ल हेर्नुहोस् न, यहाँ सानो बच्चा छ क्या साथीहरू, यस्तो हुन्छ कि यस्तो खरबुजाको यो। ल हेर्नुहोस् है, सानो बचिला हाल्दैछ नि त साथीहरू। यस्तो छ मेरो खरबुजाको बारी। तर माथिको चाहिँ पुरै पातहरू, पुरै डाँठहरू पुरै सुकिसकेको के साथीहरू। अनि त्यही भएर त्यसलाई टिप्न बेला भयो।
हाई गाइस, तपाईहरुलाई फेरि पनि स्वागत गर्न चाहन्छु मेरो के भन्छ यो माथिको करेसाबरीमा, छतको करेसाबारी छ नि साथीहरूलाई मैले अस्तिदेखि नै खरबुजा फलाएको थिएँ कि साथीहरू।
खरबुजा।
अनि त्यसपछि अहिले चाहिँ खरबुजा म कति धेरै दिन हराएँ नि त, म उता इन्डिया पनि गएँ साथीहरू। अनि त्यसपछि यो खरबुजा त पुरै बोटै सुकेर चाहिँ सिद्धिसकेको रहेछ। तपाईँको यो फल मात्रै छ। अनि 3वटा बोट रोपेको थिएँ मैले, अनि 3वटा मात्रै फलेको छ कि साथीहरू, एउटा बोटमा एउटा फल्यो कि। तपाईँहरूलाई म आज देखाउँछु। ल जाने ल साथीहरू हेर्नुहोस् त, यी कत्रा कत्रा यी यहाँबाट तपाईँहरूले फेरि कताबाट ल्याएर अनि त्यसपछि यसले भिडियो बनाई भन्नु ठान्नु होला है, त्यस्तो केही पनि होइन साथीहरू।
उम्,
यो चाहिँ साग है, उम्रेको सागलाई म उखाल्दैछु। हेरी यस्तो छ खरबुजाको बोट चाहिँ त्यहाँदेखि चाहिँ यसरी आएको छ। अनि एउटा चाहिँ यता लगाएको थिएँ है, यताको साइडमा लगाएको थिएँ। हेरी यस्तो छ खरबुजाको चाहिँ, यी हेर्नु न, यो सबै बोटै पुरै सुकेर गइसक्यो है, यस्तो छ। ल हेर्नु त, यी यसको यो बोट यहाँदेखि छ, यताबाट आएको छ कि। अब यो चाहिँ रेडी भइसकेछ साथीहरू। म चाहिँ एकदमै व्यस्त भएर चाहिँ यसलाई काट्न भ्याइनँ है, तपाईँहरूलाई म देखाउने छु। ल यता हेर्नुहोस् है, यो अब यो सुकेको भए पनि काट्नु पर्यो नि त साथीहरू, यसलाई त छुट्याउनु पर्यो यसरी। फेरि यो मधुले कहाँबाट लिएर आई भन्नु ठान्नु होला होइन। ए यो चाहिँ खरबुजा हो साथीहरू, मैले चाहिँ अङ्गुर होइन कि अङ्गुर मात्रै होइन, यो के भन्छ ड्रागन फ्रुट मात्रै होइन, खरबुजा पनि फलाउने गर्छु। ल हेर्नुहोस् है, यत्रो छ, लगभग यो 1 केजी भन्दा बढी छ है, 1.5 केजीको होला साथीहरू। अब अर्को पनि हेरौँ, यत्रो सानो यो पनि छ साथीहरू अर्को, यो आफै चुडिसकेको रहेछ। ल हेर्नुहोस् है, ल यस्तो छ, यसलाई धोई पखाली गर्नुपर्छ। र अर्को छ, ल यो दुइटाले नि बाटो भरिसक्यो साथीहरू। अब एउटा छ, आउनुहोस् कि उहाँको त अर्को बोट रोपेको चाहिँ मैले यहाँ थिएँ कि साथीहरू, यो खरबुजाको बोट हो, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ ड्रागन फ्रुटको बोट। मैले यस्तो गर्नु पर्यो, हेरी यो हो कि साथीहरू, यस्तो थियो कि यस्तो यो खरबुजाको यो पुरै बोट यस्तो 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 थियो, यहाँ आएर चाहिँ यस्तो भएको छ, पुरै पातहरू सुकेर यस्तो भइसक्यो। अनि यो पनि एकदम ठुलो नै छ कि साथीहरू, हेर्नु न, यी यस्तो पाक्यो भने चाहिँ यस्तो पहेँलो हुन्छ भन्थ्यो, तर मेरो चाहिँ अलरेडी यो के भएको छ भन्दाखेरि बोट सुकिसक्यो साथीहरू। ल हेर्नुहोस् त, वाउ, मेरो छतमा फलाएको खरबुजा है साथीहरू। ल अब यसलाई म धोई पखाली गर्छु।
उम्,
अन्ले ल साथीहरू, यी खरबुजा हेर्नुहोस् त, कत्रो कत्रो खरबुजा छ।
उम्।
यसलाई चाहिँ पखाल्नुपर्छ साथीहरू, पुरै माटो लागेको छ नि त। ल स्ट्रबेरी फलाउने, खरबुजा फलाउने, फलफुल फलाउने त मेरो एकदमै इन्ट्रेस्ट हो नि त साथीहरू, मेरो हबी जस्तै भइसक्यो। ल हेर्नुहोस् है, यसलाई चाहिँ काटेर पनि देखाउँछु साथीहरू, यसको भित्र चाहिँ कतिको रातो छ भनेर तपाईँहरूलाई म काटेर पनि देखाउँछु, त्यही भएर मैले पखालेको यहाँ।
माटोहरूलाई फाल्नु पर्यो नि त, यस्तो फोहोर निस्किन्छ नि त। ल हेर्नुहोस् है, यसलाई चाहिँ हिजो आज चाहिँ एकदम पानी पऱ्यो साथीहरू, त्यही भएर यसको काट्ने दिनै आइराखेको थिएन। अब ल अब हेर्नुहोस् है, तिनवटा खर्भुजा फलाएको छु कि मैले। ल चाहिँ कस्तो छ भित्र हेर्नुहोस् है। भर्खरै के भयो भन्दाखेरि धोएर यता माथि राखेको साथीहरू, डङडङ्गै खसेर त यसको पेट सेट आफै फुट्यो साथीहरू। यसैलाई काटेर देखाउँछु है तपाईँहरूलाई। ल हेर्नु है, ल हेर्नुहोस् यो वाला, यसलाई त काट्न नि पर्दैन है, अलरेडी फुटिसक्यो हेर्नु न, त्यहाँबाट माथिबाट तल खसेको के। यसलाई यसरी नै काटौँ है साथीहरू, त्यो बाँकी भएकोलाई चाहिँ हेरौँ हुन्छ है त। वाउ वाउ, देख्नुभयो साथीहरू? ल नजिक लाग्छ है, देख्नुभयो त यस्तो दामी, यस्तो अर्ग्यानिक खरबुजा वाटरमेलन। ल हेर्नुहोस् है, आजभोलि एआईमा छ नि, ओए मलाई खा, तेरो शरीरमा मैले पानी पानी दिन्छु, तेरो शरीर मैले हाइड्रेट गराइदिन्छु भन्नुहुन्छ नि साथीहरू, त्यस्तै छ क्या साथीहरू। ल हेर्नुहोस्, एउटा कुहिएको छैन, दामी पाकेको छ है। ल अब फोटाउनु नि त, इटो झर्केपछि। सो गाइज ल हेर्नुहोस् है, ल हामी त अब टेस्ट गर्ने हो खरबुजा खाएर। हेर्नुहोस् है, दामी छ त नि साथीहरू। यस्तो के साथीहरू, यो चाहिँ मैले तिनवटा बोट यहाँ पछि ल्याएर रोपेको है। ल अब हामी टेस्ट गर्छौँ। ल जेन्नाको म यो टेस्ट गर्छु। ओ सिट ड्यामेज साथीहरू, म यो टेस्ट गर्छु। ल हेर्नुहोस् है, खाएँ ल। वाह, कति गुलियो है साथीहरू, यसको टेस्ट त तपाईँहरूलाई भनेर साध्यै छैन। अलि चाहिँ यसको रस चाहिँ अलिक छिपेर होला है, बेलैमाथि मैले टिप्न सकिनँ नि त साथीहरू, तपाईँहरूले देखिसक्नुभयो।
छिप्पिएको होइन, सुक्यो।
अँ सुक्यो, त्यो बोट पनि छिट्टै सुक्यो क्या, त्यही भएर होला अलि रसिलो चाहिँ छिपेर होला, तर गुलियो चाहिँ दामी गुलियो छ। वाउ, दामी छ है। मैले जस्तो फलाउनुहोस् खानुहोस् है, यसरी छतमा फलाएको मैले। ल हेर्नुहोस् त, अहिले 6 बजेको छ साथीहरू। ल हेर्नुहोस् है, सनसेट पनि यस्तो हुन लाग्छ होइन, सनसेट हुन लागेको छ। अनि हाम्रो गाउँघरबाट यस्तो देखिन्छ है। ल हेर्नुहोस् है, मैले चाहिँ भर्खरै तपाईँहरूलाई खरबुजा टिपेर देखाएँ, खाएँ। आज चाहिँ यो पनि फिक्स गर्नुपर्ने भएको छ, यो पनि यस्तो भएको छ, यसलाई पनि फिक्स गर्ने हो। यो पुरै भर्खरै। अब यसपालि चाहिँ ड्रागन फ्रुट चाहिँ खासै राम्रो छैन साथीहरू। अनि अङ्गुर पनि झरी परेर यस्तो भयो कि होइन, झरीले चाहिँ झारेको झारे झारेको झारे गर्यो। खै अब त्यो खासै धेरै चाहिँ हुँदैन, किनकि यसपालि मैले पुरै छाँटकाट गरिदिएको थिएँ नि त, अनि त्यो कारणले गर्दाखेरि पनि खासै धेरै फलेको छैन यसपालिको अङ्गुर चाहिँ। तर हेरौँ के कसो हुन्छ। त्यही भइरहेछ साथीहरू, खरबुजा फल्ने, टिपेर खाने, अङ्गुर फल्या छ होइन। तपाईँहरू खाने भए आउनुहोस् हाम्रो घरमा। यस्तो स्वादिष्ट, ड्यामेज, यस्तो मिठो मिठो खरबुजा खान पाउनुहुन्छ है जाँगर गरेपछि। यही हो कि खरबुजाको बोट, यो यस्तो यहाँबाट फैलेर गएको थियो कि सबै सुकेर चाहिँ यस्तो भयो होइन।
अघि मैले टिपेको खरबुजाको बोट चाहिँ यही हो साथीहरू। तपाईँहरूलाई फेरि विश्वास लाग्दैन होला भनेर मैले यहाँ देखाएको के साथीहरू। गाइज।